बुहारी अचानक आमाजुले रङ्गे हात भेटिसके पछाडि
तैँले के गर्छस्?
उठौँ म,
उठ त लु।
एकछिन
त तेरो भाइले पैसा पठाउँछ त झ्याप झ्याप माछा र मासु लिएर खान्थिस्, मेरा छोराछोरीलाई दिन्थिस्?
खान्छु हो,
दिन्थिस्, खान्थिस्, खाएर बस,
खान्छु त,
तपाईँको आमाजु है, तपाईँको आमाजु।
खाएर बस। अब भाइको कमाइ नि ल्याप ल्याप खाएको नि तैँले पाप भोग्छस्।
दर्शकवृन्द, श्रीमान चाहिँ विदेशमा, श्रीमती यसरी फरार भएर यति बेला काठमाडौँ स्थित चाहिँ हामीले भेटाइसकेका छौँ। भागेको रहेछ, कहाँ भागेको रहेछ, भाग्नु कारण के रहेछ, सम्पूर्ण हामी जानकारी दिनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। यसरी हामीले चाहिँ भर्खर मात्रै भेटाएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हामी सम्पूर्ण जानकारी दिनेछौँ। श्रीमान विदेशमा हुँदा चाहिँ श्रीमती यहाँ चाहिँ नेपालमा फरार भएकी, हराएकी श्रीमती यिनै हुन्। दर्शकवृन्द, श्रीमान साउदीमा 40-50 डिग्रीको घाममा काम गरिराख्दा श्रीमती अर्कैसँग चक्लेट खाइरहेको दृश्यमा फोटो देख्नुभएको थियो नि। आज ती श्रीमती लखर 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 काठमाडौँको सडक सडकमा गल्ली गल्लीमा हिँडिरहेको भेटियो। दर्शकवृन्द, आखिर किन श्रीमानलाई छाडेको रहेछ त? पक्कै पनि यो विषयमा हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। नमस्कार,
नमस्ते।
नमस्ते, सरिता परियार।
हजुरको नाम? बर्दिवासबाट फरार भएर काठमाडौँ आएको चाहिँ कति भयो?
15 गते आइपुगेको यहाँ काठमाडौँ।
15 गते चाहिँ तपाईँ फरार भएको।
यहाँ हजुर,
कुन समयमा, बिहान या बेलुका या मध्याह्नको कुन समयमा फरार हुनुभयो?
साँझमा हो।
साँझमा?
हजुर,
डर लागेन तपाईँले छोरी मान्छे भएर साँझमा निस्किनु?
उहाँ घरबाट त म नानीहरूसँगै निक्लेको हो, स्कुल नानीहरूलाई स्कुल छोडेर अनि दिदीकोमा बसेँ, अनि दिदीकोमा बसेर खानासाना खाएर अनि म यता आएको, काठमाडौँ गाडी चढेको।
ओ, काठमाडौँ गाडी चढ्नुभयो।
हजुर,
अनि घरमा ती साना साना नानीहरू छन्, कति कति वर्षको,
छोरी 12 वर्षको, छोरा 10 वर्षको छ।
कति कतिमा पढ्दैछन्?
छोरी 5मा, छोरा 1मा पढ्दैछ।
अनि छोरा छोरीहरूलाई, सासूहरूलाई कसरी बिदा मागेर आउनुभयो?
नै म अब काठमाडौँतिरै काम गर्छु। अब छोराले यहाँ खर्च पनि पठाउनुहुन्न, हेर्नुहुन्न।
छोरा भन्दा तपाईँको श्रीमानले?
हजुर, श्रीमानले अब मलाई हेर्दा पनि हेर्नुहुन्न। म उतैतिर काम गर्छु, उतैतिर खान्छु, बस्छु, म घरमा बस्दिनँ भनेर अनि म हिँडेको।
ए, तपाईँ काम गर्नुको लागि, कामको सिलसिलामा हिँड्नुभएको, काठमाडौँसम्म आउनुभयो कामको लागि?
हजुर हजुर,
के उता बर्दिवास भन्नु भएन? ए के अरे तपाईँको गाउँ बर्दिवास।
बर्दिवास। हजुर,
बर्दिवासमा चाहिँ कामहरू पाउँदैन?
काम पाउँथेँ, उहाँ लेबर काम गरिराखेको थिएँ। अब सब दिन लेबर काम गरेर पनि नसक्ने, बरु काठमाडौँतिरै यसो घरको कामहरू गर्छ, उतैतिर काम गर्छु, उतै बस्छु भनेर आएको हो।
यहाँ चाहिँ के काम गर्नुहुन्छ?
यहाँ पनि घरकै काम गर्छु।
ए, उता चाहिँ कामै पाइँदैन है?
पाउँथ्यो उहाँ पनि काम।
सरासर भन्नुहोस्, झुट नबोलौँ होइन, किनकि तपाईँलाई फरार भएपछि खोजेको पनि धेरै भयो।
हजुर
उताबाट आउँदा चाहिँ तपाईँ गाडीमा बसमा एक्लै आउनुभयो?
हजुर, म एक्लै आएको।
तपाईँको फोन डिटेल, ए फोनमा अरूसँग कुरा भयो कि भएन आउने बेलीमा?
छैन, कोहीसँग पनि कुरा भएको थिएन। मेरो भाइसँग चाहिँ कुरा भएको थियो, भाइ म काठमाडौँ गइरहेको छु, उतै काम गर्छु, उतै बस्छु भनेर भाइसँग चाहिँ कुरा भएको थियो।
ए, अनि अहिले अब तपाईँको श्रीमान चाहिँ धुरु धुरु रुइरहेको छ साउदी अरबमा होइन?
हजुर,
ए साउदी होइन, साउदीमा। अनि चाहिँ 40-50 डिग्रीको घाममा आफ्नो श्रीमतीको लागि, आफ्नो बच्चाको लागि भनेर चाहिँ काम गरिरहेको भएको छ। तपाईँ चाहिँ फरार भइसकेपछि, तपाईँ बेपत्ता भइसकेपछि चाहिँ गुवा गुवा पनि रुनुभएछ होइन, हामीले देख्यौँ। र भुक्लुक्कै पनि हुनुभएछ, बेहोस पनि हुनुभएछ र नानीहरूको पनि बेहालत बिजोग रहेछ अहिले होइन। अब ठुलो मान्छे घरको गार्जेन नै अब चाहिँ फरार भइसकेपछि अब उहाँहरूलाई स्याहार सुसार गर्ने कसले, उनीहरू स्कुल जानुपर्छ होइन। अनि यतिसम्म तपाईँको श्रीमानलाई माया गरिराख्दा, त्यत्रो ठुल्ठुलो छोराछोरी हुँदाखेरि चाहिँ कसरी अनि चट्टै चाहिँ तपाईँले सरसल्लाह बिना चाहिँ हिँड्नुभयो त?
म हिँड्ने थिइनँ। अब श्रीमानले भन्नुभयो कि अब त त्यही केटासँग जा, नबस, बस्नु पर्दैन, मेरो छोराछोरीहरू दिदीले हेर्छ, म दिदीकै नाममा पैसा पठाउँछु, तँलाई म हेर्दा पनि हेर्दिनँ, मेरो बाबाआमाले हेर्छ, तँ निक्लेर जा, घरमा नबस, तेरो त्यहाँ केही बस्ने अधिकार पनि छैन, तँलाई म स्वीकार्दा पनि स्वीकार्दिनँ, तँ त्यहाँ बस्नु पर्दैन भन्नुभयो। जहिले त्यसै भन्नुहुन्थ्यो।
फोनमा बोल्न जाँदा पनि त्यसै भन्नुहुन्थ्यो, तँ रन्डी नबस, मेरो घरबाट निक्लेर जा, मेरो दिदीहरूले हेर्छ, तैँले हेर्नु पर्दैन मेरो नानीहरूलाई भन्नुहुन्थ्यो। अनि त्यही भएर अनि म नबसेको, म जान्छु अब काठमाडौँतिरै काम गर्छु, उतै बस्छु भनेर अनि हिँडेको म घरबाट। श्रीमानले जहिले टर्चर दिनुहुन्थ्यो त्यसरी नै, फोनमा बोल्न जाँदाखेरि पनि त्यसै भन्नुहुन्थ्यो, त रन्डी नबस, मेरो घरबाट निक्लेर गइहाल, मेरो बाबाआमाले मेरो छोराछोरी हेर्छ, तैँले त्यो समस्या त्यो टेन्सन बोक्नु पर्ने होइन, मेरो छोराछोरीको लागि म हेर्छु, तँ घरबाट निक्लेर जा भन्नुहुन्थ्यो जहिले। अनि त्यही भएर म घरबाट हिँडेको।
अलिकति सोध्न चाहेँ तपाईँलाई है, तपाईँले एकैचोटि अहिले त्यो केटासँग बस भन्ने खालको एउटा शब्द निकाल्नु भयो होइन, यो मैले बुझ्न सकिनँ नि, प्रश्न पारिदिनु न, यो त्यो केटा चाहिँ को थियो?
हजुर हजुर। त्यही टिकटकको केटा थियो मसँग त्यो साथी।
त्यो फोटोमा चक्लेट खाइराख्नु भएको, त्यो फोटोमा तपाईँहरू चक्लेट खाइराख्नु भएको थियो नि, त्यही फोटो हो?
हजुर, फोटोमा थियो नि, त्यही केटासँग। हजुर हजुर।
अनि त्यो चक्लेट खाएकै हो?
हो।
खाएकै चक्लेट कसरी खानु?
हजुर
मुखमै?
हजुर।
मुखमै खानुभयो?
होइन, उसले चक्लेट लिएको थियो अनि अलिकति यसरी हात यसो गरेर अनि।
ओ मतलब त्यो चक्लेट चाहिँ दुईजनाले मुखले हाफ हाफ खानुभयो, उहाँले आधी खानुभयो, तपाईँले आधी खानुभयो, यसरी चाहिँ मुख जोडाएर खाइसक्यो।
हजुर हजुर। खाएको थिएन, मुख मात्रै यसरी जोडेको मात्रै हो।
ओ खाएको थिएन, मुख मात्रै जोडेको।
हजुर।
अनि त्यो फोटो चाहिँ किन सामाजिक सञ्जालमा, टिकटकमा, सामाजिक सञ्जालमा छ्याप छ्याप्ती भाइरल भयो त?
त्यो फोटो बहिनीको मोबाइलमा खिचेको थियो, बहिनी पनि थियो, अनि बहिनीले नै उता विदेशमा हालिदिएको हो मेरो श्रीमानलाई।
तपाईँको आफ्नै बहिनीले?
हजुर, मेरो आफ्नै बहिनीले हालिदिएको हो।
मतलब यसो सोच्दाखेरि तपाईँले त्यस्तो भनिराख्दा अलिकति तपाईँको गल्ती देख्यो नि, आफ्नै तपाईँको बहिनीले तपाईँको भेना पऱ्यो, भेनालाई सेन्ड गर्नु भनेको दिदी चाहिँ यहाँनिर अरू केटासँग चक्लेट खाँदै रहेछ भनेर गल्ती देखेर त तपाईँको बहिनीले सेन्ड गर्नुभएको जस्तो लाग्यो मलाई चाहिँ, कि कसो?
हजुर हजुर, उता हालिदिएको रहेछ। अनि उहाँले अनि अब खोइ उहाँको आफ्नो साथीहरूलाई दिदीहरूलाई हालिदिनु भएको।
देख्नुभयो त्यो फोटो, भाइरल भएको फोटो थियो?
अँ, देखिसकेँ।
अनि तपाईँलाई के लाग्यो त्यो फोटो यसो हेरिराख्दाखेरि? म तपाईँले आफैले आफैलाई के सोच्नुभयो, यस्तो राम्री रहेछु म, यस्तो एउटा फिल्मको होइन, जस्तै नेपाली फिल्मको, हिन्दी फिल्मको जस्तै पोस्टरमा हुन्छ नि, त्यस्तै फोटो देखिरहेको छ होइन हामीले हेर्दाखेरि।
हजुर।
तपाईँलाई खुसी पनि लाग्यो होला, दुःखी पनि लाग्यो होला नि त्यो फोटो हेरिराख्दाखेरि?
अब गल्ती गरेको, अब के खुसी के दुखी भन्नु।
होइन, त्यो फोटो हेर्दाखेरि त राम्रो छ नि त, त्यो फोटो त छ नि त हेर्दाखेरि चाहिँ
अब राम्रो छ नि, अब मुख जोडेको फोटो छ, राम्रो छ नि।
एउटा हिरो हिरोइन जस्तो खालको फोटो चाहिँ देखिन्छ त्यसमा होइन। लगभग लगभग त्यस्तो फोटोहरू भनेको अहिलेको जमाना चाहिँ होइन, पहिलाको हामी लगभग 15-16 वर्षको उमेर हुँदाखेरि त्यतिखेर चाहिँ हिरो हिरोइनहरूको मात्रै हुन्थ्यो क्या त्यस्तो। फिल्म हलको ब्यानरहरू चाहिँ टाँसिरहेको हुन्थ्यो, रिक्साको पछाडिहरू टाँसिरहेको हुन्थ्यो होइन, फिल्म हलको अगाडिपट्टि टाँसिरहेको हुन्थ्यो।
हजुर।
त्यस्तो याद आयो क्या मलाई त्यो फोटो देख्दाखेरि। अनि त्यो फोटो देखिसकेपछि तपाईँको श्रीमानले के भन्नुभयो?
को हो यो केटा भन्नुभएको थियो, अनि साथी हो, टिकटकको साथी हो भनेर भने मैले। अनि कसले फोटो हालिदियो भनेर भन्दाखेरि मलाई बहिनीले हालिदिएको, तेरो बहिनीले हालिदिएको यो फोटोहरू भनेर भन्नुभएको थियो।
अनि तपाईँलाई एकदमै आरोप लागेको कुराहरू है, तपाईँलाई आरोप लागेको छ, यस्तो आरोप लागेको छ कि पहिला तपाईँ कोठा भाडा बस्नुहुन्थ्यो, कुन ठाउँमा बस्नुहुन्थ्यो?
हजुर, बर्दिवासमै बस्थेँ, देउराली स्कुलनिर।
त्यो कोठा भाडामा बस्दाखेरि चाहिँ जुन अर्को परपुरुषसँग चाहिँ चटपटे बनाइरहेको दृश्यहरू पनि देखियो भनेर आमाज्यूहरूले भन्नुभयो। तपाईँको आमाज्यूले भिडियो कलबाट तपाईँको श्रीमानलाई पनि देखाएँ भन्दै हुनुहुन्थ्यो, त्यो चटपटे बनाएकै हो त?
हजुर, यस्तो भएको, म बिरामी भएर उता जनकपुर गएको थिएँ।
अनि हजुर
अनि म जनकपुर गएँ, अनि जनकपुर गइसकेपछि अब मम्मीहरूलाई कसैलाई पनि मैले खबर दिइनँ, श्रीमानलाई चाहिँ थाहा थियो म बिरामी भएको छु भनेर।
हो,
अनि उता उहाँ हस्पिटलमा दबाई गरिसकेपछि अब यहाँ रोग पत्ता लाग्नु सकेन, अह खाँदिनँ, रोग पत्ता लाग्नु सकेन, उहाँलाई काठमाडौँ लिएर जानु एकचोटि भनेर भन्नुभयो।
पानी खानुहुन्छ?
अनि उहाँ जनकपुरकै डक्टरले टिचिङ हस्पिटलमा लिएर जानु भनेर भन्नुभयो।
हजुर।
अनि त्यसपछि अनि बहिनी, मेरो भान्जी मलाई लिएर आए उहाँ बर्दिवासबाट यहाँ काठमाडौँ। अनि काठमाडौँ आइसकेपछि अनि यहाँ मेरो काकाको छोरी पनि हुनुहुन्छ, अनि काकाको छोरीले नै हस्पिटल लगेर भर्ना गर्नुभयो। अनि सबै चिज यताउति पैसाहरू पनि अलिअलि नपुग्दाखेरि उहाँले नै दिनुभयो, दिदीहरूले नै। अनि जेठाजुको छोराले पनि पैसाहरू हालिदिनु भयो। अनि अब उता पनि 6-7 दिन भइसकेको थियो जनकपुरमा बसेको। अनि यहाँ काठमाडौँमा आएर पनि 1-2 दिन भइसकेको थियो। अनि मेरो मोबाइलमा फोन आयो। अनि फोन आइसकेपछि अब उताबाट गर्नुभएको कि अब यतैबाट बहिनीहरूले नै गरे जस्तो लाग्यो फोन चाहिँ। बहिनीले र भान्जीले फोन गरेर त्यो केटालाई जुन मसँग साथी हुनुहुन्थ्यो नि उहाँलाई फोन गरेर दाइ तपाईँ आउनु,
त्यही तपाईँहरू फोटोमा चक्लेट खाँदै गरेकै
हजुर। अनि उहाँलाई नै अनि फोन गरेर बोलाउनु भएछ कि आउनु दाइ, यहाँ दिदी बिरामी भएर बसेछ, हामी थुप्रै दिन भइसक्यो निन्द्रा लागिरहेको छ, दिदीलाई रुङ्न आउनु भनेर भान्जीहरूले फोन गरेर बहिनीहरूले बोलाउनु भएछ। अनि उहाँले म आज आउँदिनँ, म भोलितिर आउँछु भनेर अनि उहाँ आउनुभयो। अनि उहाँ आइसकेपछि अनि बस्नुभयो त्यहीँ, उहाँले पनि हेल्प गर्नुभयो यसो एक्सरे, हजुर, पैसाहरू पनि अलिअलि गरिदिनु भयो।
तपाईँलाई हेल्प गर्नुभयो, सब्जीहरू काट्नु,
अनि हजुर, अनि त्यसपछि अनि मलाई अब अपरेसन गर्नुपर्छ भनेर डक्टरले भन्नुभयो।
पैसाको पनि हेल्प गर्नुभयो,
अनि त्यहाँबाट अनि अब एक हप्तामा फेरि लिएर आउनु भनेपछि अनि डिस्चार्ज गरिदिनु भयो। अनि गाडी चढ्यो, उता बर्दिवासको गाडी चढिसकेपछि अनि उहाँ पनि अनि जानुभयो, सँगै जानुभयो। अनि हिँड्नु नि त जाउँ, अब फेरि आउनु परिहाल्छ भनेर अनि मैले पनि भनेँ हिँड्नु अब के हुन्छ त, बहिनी पनि, हजुर बहिनी पनि छ भान्जी पनि छ, हिँड्नु नि त एउटा साथी हो, हिँड्नु म भन्छु बुढालाई पनि फोन गरेर भनेर भनेँ।
लिएर आउनुभयो।
अनि त्यो भनिसकेपछि अनि हामी आयौँ। अनि आइसकेपछि अनि त्यसको भोलिपल्ट बर्दिवास पुगिसकेपछि भोलिपल्ट उता ससुराहरू पनि आउनुभयो। अनि यताबाट बहिनीले अब फोन गरेर उता भिनाजुलाई के के भनिदेखाएको नि, अनि पुलिस केसहरू यताउति अनि सबै गर्नुभयो। अनि पुलिसहरू
यहाँ सुन्नु न, तपाईँले म सोध्न चाहेँ, उहाँहरूको आरोप है, उहाँहरूको आरोप।
हजुर
अनि त्यो जुन तपाईँहरू जुन फोटोमा देखेको चक्लेट खाँदै गरेको केटासँग आउनुभयो रुममा, अनि त्यही रुममा बस्नुभयो।
हजुर हजुर हजुर
अनि रुमभित्र त तपाईँको के भन्छ श्रीमानको दिदी, जेठ आमाजु दिदी, आमाजु दिदीले भनेअनुसार उहाँले आरोप लगाएको हो कि यो खास कुरो साँचो हो झुटो हो हामीले देखेको छैन।
आमाजु दिदी
उहाँले भनेअनुसार चाहिँ तपाईँहरूभित्र चाहिँ दुईजना त्यो परपुरुष र तपाईँ, अब तपाईँको श्रीमान त विदेशमा छ साउदीमा, तपाईँहरू दुईजना चाहिँ चटपटे बनाउँदै थियो भनेर भन्नुभयो हो?
हजुर देखेको दिदीहरूले देखेको सत्य हो, तर म र मेरो छोरी एउटा खाटमा थिएँ, भाइ चाहिँ अर्को खाटमा सुत्नु भएको थियो।
तपाईँको छोरी कति वर्षको?
हजुर 12 वर्षको छोरी।
जस्तै एउटै कोठाभित्र हुनुहुन्थ्यो?
एउटै कोठामा थियौँ तर दुईवटा खाट थियो। भाइ चाहिँ अर्को खाटमा सुत्नु भएको थियो, म र छोरी एउटा खाटमा सुतेको थियो। अनि दिदीहरू पुलिस लिएर आउनुभएको थियो।
ए, अनि त्यसरी गर्नु त त्यो मान्छे चाहिँ जुन त्यो उयो चक्लेटवाला, त्यो चाहिँ त्यो चक्लेटवालाको चाहिँ घर कहाँनिर हो?
उहाँको घर रामेछापको के अरे
उहाँको चाहिँ विवाह भएको छैन?
भइसक्यो।
तपाईँको श्रीमानसँग तपाईँको परिवारहरूसँग चिनजान छ कि छैन?
अह छैन, एउटा टिकटक साथी हो भनेर चाहिँ श्रीमानलाई थाहा छ, पहिलेदेखि नै थाहा थियो।
एउटा गाउँको अनि टिकटक साथीलाई त आफ्नो पर्सनल रुमभित्र त लिएर त्यसरी चटपटे बनाउनु लाउनु, चक्लेट एउटै मुखले खानु त अलिकति श्रीमानको नजरमा त राम्रो होइन जस्तो लाग्छ। श्रीमान त भक्लकै भरे
चक्लेटै कुरा बिगारे जस्तो छ।
चक्लेट खाएको हो, खानु त खानु भयो नि होइन दुईजना भएर होइन। त्यो अलिकति देखाइमा, समाजले हेराइमा देखाइमा अलिकति नराम्रो भयो नि त। टिकटकको साथी आफ्नो पर्सनल कोठाभित्र,
कस्तो कस्तो भन्नु, खुलेरै भन्नुहोस् न, के भएको थियो, गल्ती कस्तो भयो?
नै त्यस्तो केही छैन, हामी दुई बिचमा त्यस्तो नराम्रो चाहिँ केही छैन। त्यो एउटा फोटो मुख जोडेर फोटो खिचेको मात्रै हो।
ए नराम्रो चाहिँ केही छैन, मुख जोडेर फोटो खिचेको मात्र हो।
त्यस्तो केही छैन। म त्यही एउटा त्यही फोटोकै त्यही गल्ती भएको हो, त्यति हो।
त्यो एउटा फिल्मी शैलीमा,
अनि मुख जोड्नु
किन होइन?
कस्तो हाँस उठेको एकछिन एकछिन, गल्ती केही छैन, केही भएको छैन, बस मुख मात्रै जोड्या हो।
यहाँ सुन्नु पहिला एकछिन,
अब मुख मात्रै जोड्नु भयो कि नाक पनि जोडियो?
होइन यो यहाँ सुन्नु न, सुरुमा चाहिँ मुख जोड्नु ल्याउने चाहिँ तपाईँ हो कि त्यो चक्लेटवाला हो?
दुवैजना हो।
ए, दुईजनाको इच्छा भयो होइन, मुख जोडियो होइन। जेस रमाइलो छ जिन्दगी होइन। श्रीमान उता साउदीमा छ, कमाइरहेको छ, खर्च पनि अलिअलि पठाइरहेको होला होइन?
नाइ नै छैन, खर्च पठाउनु भएन।
होइन नढाँट्नु है फेरि, उहाँले त पठाएको छु भन्थ्यो।
होइन, उहाँले माघमा जानुभएको हो, फागुन अन्तिमतिर 43,000 हालिदिनु भएको थियो। अनि मैले किस्ताहरू तिरेँ, अनि रासनहरू पनि थिएन, नानीहरूलाई कपीहरू किताबहरू पनि किनिदिएँ। पैसा त पठाउनु भएको हो, 43,000 पठाउनु भएको थियो, किस्ताहरू तिर्दिएँ।
जब तपाईँले त्यो जुन चक्लेटवालासँग भेट भयो तपाईँको होइन, चक्लेटवालासँग चाहिँ तपाईँको माया प्रीति गाँस्दै गाँस्दै गाँसिँदै गयो, तबबाट मात्रै खर्च पठाउनु छोडेको भनेर श्रीमानले भन्दै हुनुहुन्थ्यो।
हजुर एकचोटि पठाउनु भएको थियो।
अन्त पठाउनुहुन्थ्यो न, पहिला पठाउनुहुन्थ्यो। जब त्यो चक्लेटवालासँग तपाईँको चक्लेट खाँदै गरेको तपाईँको कोठाभित्र चाहिँ चटपटे बनाउँदै गरेको भेटाएपछि चाहिँ पठाउनु छोडेको अरे खर्च तपाईँलाई।
हो।
हो रहेछ नि त। अनि तपाईँले यस्तोसम्म किन गर्नुभएको भने त छोरामा छोरा, छोरीमा छोरी, श्रीमानमा श्रीमान, श्रीमान कमाउने, किन अक्सर श्रीमानहरू विदेश गएपछि श्रीमतीहरू चाहिँ यहाँनिर चञ्चल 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 भएर हिँड्छ, किन त्यस्तो भएर हिँड्छ भन्नु त? तपाईँको मनभित्रबाट भन्नुहोस्,
मन चुलबुले भयो होला नि।
किन त्यो मायाले सताइरहन्छ सधैँ? अहिले तपाईँलाई पक्का पनि झलझली याद आउँदै होला श्रीमानको, होइन? अहिले श्रीमानको यादमा तडपी तडपी बस्नुभएको छ होला यति बेला, सम्झिँदै हुनुहुन्छ होला, होइन? पक्कै पनि हेर्नुहोस्, यति बेला चाहिँ श्रीमानलाई सम्झेर आँखाबाट आँसु झर्नु लागिरहेछ।
कुन चक्लेट हो त्यस्तो साह्रो खानु?
पक्कै पनि अहिले याद आइरहेछ श्रीमानको उहाँलाई। हेर्नुहोस्, गहभरि आँसु, आँखाभरि आँसु। अब हेर्नुहोस् के गर्ने त अब। त्यो समयमा त अब एउटा फोटो थियो, त्यो फोटोले गर्दाखेरि चाहिँ होइन सामाजिक सञ्जालमा भाइरल भयो। त्यसै कारणले गर्दाखेरि अलिकति नराम्रो भए जस्तो भयो। तर अहिले त अब श्रीमानकै याद आउँछ नि त, किनकि सँगै जिउला, सँगै मरौँला, सँगै बाँचौँला, जिन्दगीको गोरेटोमा हात समातेर श्रीमान अगाडि हिँड्न नसके पनि होइन, तपाईँ अगाडि हिँड्न नसके पनि जो अगाडि हिँड्छ जिन्दगीको गोरेटोमा हातबाट तान्दै तान्दै उकाली ओह्राली हिँडौँला होइन, र एउटा सानो परिवार चाहिँ छोराछोरी हुर्काउँला, राम्रोसँगले शिक्षा दिउँला, राम्रोसँगले पढाउँला र भविष्य बनाउँला र जिन्दगीको अन्तिम समयसम्म, जिन्दगीको गन्तव्यसम्म सँगै पुगौँला होइन, र सँगै मरौँला सँगै बाँचौँला भनेर त विवाह गर्नुभयो, माया प्रीति लाउनु भयो होइन।
हजुर
अहिले याद आउँछ श्रीमानको,
आउँछ नि,
धेरै आउँछ। जे भए पनि पुरानो माया पो त होइन, एउटा गीतै छ नि, पुरानो हुँदैन माया जुनी जुनीलाई पनि। सुन्नुभएको यो गाना
सुनेछु।
कस्तो लाग्छ? यो गाना अहिलेको अवस्थामा तपाईँले सम्झिराख्दाखेरि? पक्कै पनि तपाईँको श्रीमान यति बेला साउदी अरबमा तपाईँलाई सम्झेर दिन रात तडपी तडपी ती 40-50 डिग्रीको घाममा काम गरिराख्नु भएको छ। एकचोटि सन्देश जाओस् तपाईँबाट, के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई? मनैदेखि हृदयदेखि हृदय पोखाएर मन रुवाएर आफ्नो भावनाहरू सबै पोख्नु श्रीमानलाई।
नै म केही भन्दिनँ, अब
बोल्ने शब्दै छैन,
केही भन्दिनँ, बोल्ने शब्द केही छैन।
गल्ती त सुन्नु न, गल्ती त श्रीमानबाट पनि भयो, तपाईँबाट पनि भयो, होइन र?
बोल्ने शब्द हरायो।
हजुर
कि भएन र?
भएको हो, श्रीमानबाट पनि भएको, मबाट पनि भएको।
र पनि त एकचोटि तपाईँले भन्नुहोस् न त, आफ्नो श्रीमान हो होइन, के भन्न चाहनुहुन्छ एकचोटि श्रीमानलाई?
दुईजनाबाट गल्ती भयो, मिलेर बस्नु
जसरी पहिला चाहिँ तपाईँहरूको लभ पर्दाखेरिको कुरा गरौँ न, भर्खर भर्खरको अवस्थामा चाहिँ होइन, कसरी कतिको माया थियो तपाईँप्रति, तपाईँको श्रीमानप्रति, श्रीमानको तपाईँप्रति हुन्छ नि त होइन, फर्स्ट लभ भन्छ होइन, पहिलो लभ, पहिलो माया प्रीति, त्यतिखेरको याद, त्यतिखेरको समयमा कस्तो माया हुन्थ्यो, त्यो माया चाहिँ सम्झेर यति बेला श्रीमानलाई भन्नु हो र
त्यस्तो लभ परेर बिहे गरे होइन, उसको दिदी भेनाजुले बिहे गराइदिएको हाम्रो।
माघी विवाह।
हजुर कुरा चलाउनु भएको थियो, अनि पछि दिदी नभनिसकेपछि अनि भागेको हाम्रो।
तैपनि त तपाईँले मन पराएरै चाहिँ एउटा ह्यान्डसम देखेरै त तपाईँ पनि जानुभयो होला त होइन र?
हो।
र एकचोटि भन्नुहोस् तपाईँको श्रीमानलाई अब के भन्नुहुन्छ कि अब भन्नुहुन्छ, भन्नुहोस् न अब कि अब ती गर्मी ठाउँबाट साउदीबाट फर्केर आऊ, सँगै मिलिजुली फेरि त्यो तोडिएको नाता, त्यो
अब के भन्नु, म केही भन्दिनँ अब।
जोड।
छुटेको नाता जोडौँला, गरी खाउँला, के गर्ने, यस्तै रहेछ हाम्रो दुखियाको जिन्दगी भनेर एकचोटि सन्देश जाओस् न तपाईँबाट।
नै अब म बस्दिनँ। त्यही कुराले अब सँगै बसेर पनि के गर्ने, त्यही कुराले टर्चर भएर झगडा भएर बस्नु भन्दाखेरि बरु म अलग्गै म बस्छु, बस्दिनँ उहाँसँग।
अनि यो
उहाँले पनि त्यही नै भन्नुभएको छ, म राख्दा पनि राख्दिनँ, म स्वीकार्दिनँ, तँ आफ्नो बाटो गर म आफ्नो बाटो भन्नुभएको छ। मैले आज फोन गर्दाखेरि पनि त्यसै भन्नुभएको थियो, म स्वीकार्दिनँ, अब तँ आफ्नो बाटो गर भन्दै हुनुहुन्थ्यो।
यहाँ सुन्नुहोस्, तपाईँहरूको चाहिँ बिहे भएको कति वर्ष भयो लु भन्नु त?
खोइ 66 सालमा बिहे भएको कति?
66 बजी कति वर्ष भयो लगभग अन्दाजी?
16।
16 वर्षको आमामा, 16 वर्षको चाहिँ मायालाई 16 वर्षसम्म लागेको माया, 16 वर्षसँग सँगै बसेको माया त्यही 5 रुपियाँको ललिपप चक्लेटले नै तहस नहस बनाइदियो त, टुटाइदियो सम्बन्ध 5 रुपियाँको चक्लेटले। यस्तो नहोस् तपाईँहरूको जीवनमा भन्न चाहन्छौँ हामी सबैजना, जति पनि दर्शकहरू हुनुहुन्छ होइन, सबैले यही भन्न चाहन्छौँ। 16-17 वर्ष भनेको त यहाँको कुरो होइन त, एउटा मान्छेको सानो बच्चा पनि लगभग जवान नै हुन्छ। त्यत्रो लङ समयसँग तपाईँहरूको माया प्रीति सँगै बस्नुभयो, दुःख सुख झेल्नुभयो, मिठो मसिनो खानुभयो होइन, तर आज गएर त्यो 5 रुपियाँको चक्लेटले जिन्दगी जिरिप सम्बन्ध टुट्यो, नाता टुट्यो। कस्तो रहेछ मान्छेको जिन्दगी। एकचोटि भन्नुहोस् श्रीमानलाई, भन्नुहोस् आखिर पक्कै पनि अहिले तपाईँ पहिला त्यो घटनाहरू घट्यो, त्यो विगतको दिनको कुराहरू हो, तर अहिले त तपाईँलाई त्यो केटासँग भेटाएको छैन नि त होइन?
हजुर,
त्यो केटा चाहिँ कहाँ गयो अहिले?
उसो भएर त रामेछापतिर हो, आफ्नै घरमा हुनुहुन्छ होला। फोन लाग्दैन, फोन गर्दाखेरि।
एकचोटि भन्नुहोस्, श्रीमानले हेरिराख्नु भएको छ, तपाईँको श्रीमान मात्र होइन, यहाँ 3 करोड जनताले हेरिराख्नु भएको छ, 3 करोड नेपाली दाजुभाइले हेरिराख्नु भएको छ किनकि तपाईँको भिडियो। त्यसै कारणले श्रीमानको लागि मात्रै होइन, सम्पूर्ण हाम्रो दर्शकको लागि पनि भनिदिनुहोस् एकचोटि, त्यो माया नटुटोस् भनेर तपाईँको श्रीमानसँगको सबैले जोडिनु नै भनेर चाहन्छन् उहाँहरूले।
मन नबिगार्नु क्या बहिनी, गल्ती आखिर दुईजनाकै त भयो होइन। भर्सक त्यो नानी सम्झिनु होइन, मिल्नु क्या।
भन्नुहोस् त एकचोटि तपाईँको श्रीमान।
ल
अह, म मिल्दिनँ दाइ,
किन नमिल्नु कारण चाहिँ
म एक्लै कमाउँछु, खान्छु, बस्छु, म मिल्दिनँ उहाँसँग।
होइन त्यो हो कि, तर पछि
पक्कै पनि होइन, एकछिन छोडिदिनु न, पक्कै पनि तपाईँ पनि अलिकति चाहिँ कस्तो कस्तो खालको लाग्यो मलाई, किनकि त्यो 16 वर्षदेखि लगाएको माया चाहिँ त्यो तपाईँलाई चक्लेट 5 रुपियाँको चक्लेट गुलियो लागेको छ तपाईँलाई होइन? गुलियोले मन भुलियो भन्छ नि मान्छेले, त्यस्तै लाग्छ होला मलाई, हो कि हुन त? त्यो 5 रुपियाँको चक्लेटै आज तपाईँहरूको जिन्दगी बिग्रिरहेको छ, तपाईँको चाहिँ सम्बन्ध टुटिरहेको छ। हेर्नुहोस् है, तपाईँलाई गुलियो मिठो लाग्छ लु भन्नु त? तितो पनि खानुपर्छ मान्छेको शरीरलाई चाहिन्छ। तपाईँलाई गुलियो गुलियो खानुभयो तपाईँलाई सुगर हुन्छ, सुगरलाई निको पार्नको लागि तितो चाहियो। अनि के अब भोलि अब तपाईँको श्रीमानले अर्को बिहे गर्ला, तपाईँ अर्कोसँग जानु होला, ती नानीहरूको चाहिँ भविष्य राम्रो हुँदैन, उसले नानीहरूले के सोच्छन्, भर्खर जवानी
के हो के हुन्छ
उहाँले बिहे गरौँ न, केही छैन, म बिहे गर्दा पनि गर्दिनँ, मेरो छोराछोरी पढाउँछु, बस्छु।
र पनि बाउआमाले दिएको माया जस्तो हुँदैन नि त।
ठुलो भएपछि उसको बुवाको उसमा गइहाल्छन्, भेट्न गइहाल्छन्। म मेरो नानीहरू मसँगै राख्छु, पढाउँछु।
भन्न सजिलो छ बहिनी, गाह्रो छ फेरि।
तपाईँ यहाँ सुन्नुहोस् न, अब श्रीमानसँग बस्ने कि नबस्ने तपाईँ? श्रीमानले त स्वीकार्छु भन्ने खालको कुरा गर्दै हुनुहुन्छ।
म बस्दिनँ, उहाँले स्वीकार्नु पनि हुन्न, म बस्दिनँ।
तपाईँले आफूले आफूलाई गल्ती गरे जस्तो लाग्छ कि गल्ती गरिनँ जस्तो लाग्छ?
मैले गल्ती गरेको जस्तो लाग्छ मलाई, गल्ती गरेको,
ठुलो गल्ती कि सानो गल्ती गर्नुभयो जस्तो लाग्छ?
अब ठुलै गल्ती गरेको हो नि।
ठुलै गल्ती चाहिँ कस्तो भयो?
ठुलै गल्ती गर्नुभयो।
अब श्रीमान बाहिर हुनुहुन्छ, अब यता त्यस्तो भयो अनि गल्ती त गरेको भन्नु परिहाल्यो नि।
त्यस्तो चाहिँ के भयो त फेरि?
अब केटासँग बोल्ने, फोटो खिच्ने,
चक्लेट खाने होइन? कुन चक्लेट थियो त्यो एकचोटि बताइदिनु।
खै थाहा भएन कुन चाहिँ।
हेर्नु भएन, नहेरी खानुभयो क्या चक्लेट पनि?
पक्कै पनि दर्शकवृन्द, अब फेरि उहाँहरूको के हुन्छ त, मिलन हुन्छ या हुँदैन? उहाँको आमाजु र उहाँको श्रीमानसँग पनि जोडिनेछौँ, अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मलाई त्यो भिडियो पनि हेर्नुहोला।
र त्यतिन्जेलसम्मलाई म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।